परमेश्वरलाई धन्यवाद दिँदै हजुरहरू सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। आजको आराधना सङ्गतिमा वचन लिएर तपाईँहरूको बिचमा आएको छु। हप्ताभरि प्रार्थना गरिदिनु भएको लागि धन्यवाद छ। अहिले भर्खरै पनि प्रार्थना गरिदिनु भयो, धन्यवाद छ। प्रभुले धेरै हामी सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। मलाई यो समय दिनुहुने हाम्रो सञ्चालिका बहिनीलाई पनि म धन्यवाद दिन चाहन्छु र मण्डली डिकन बोर्डलाई पनि धन्यवाद दिन चाहन्छु। यो समय वचन बोल्ने मौका दिनुभएको छ। अनि वचन बोल्ने मौका त दिनुभएको छ, तर एकदमै गाह्रो कुराहरू छ यहाँ। अनि मैले धेरै सोचेँ, अनि यो सोच्दै गर्दाखेरि कसरी यसलाई परमेश्वरको जनहरूको बिचमा बोल्ने भन्ने प्रार्थना गर्दै गर्दा केही बाइबलबाट नै हामीले पाउँदछौँ। सहज, हामीलाई चाहिँ गाह्रो हुन्छ, तर बाइबलले सहज बनाउँछ। त्यस कारणले हामी सबैजनाले बाइबलबाट नै हामी तृप्त हुनेछौँ। आमेन, हालेलुया। मेरो नाम नन्दजङ गुरुङ यहाँहरूले सुनिसक्नु भएको छ र यहाँहरूको बिचमा आज वचनको अनि विषय चाहिँ मैले आफैले बनाएर ल्याएको त होइन, तर मण्डलीले नै यो विषय दिनुभएको हो, क्रोध। अनि क्रोध कस्तो हुन्छ? सबैलाई राम्रो लाग्छ क्रोध? अनि रिस पनि, तर रिस त राम्रो लाग्दैन, तर सबैलाई रिस उठ्छ हो। रिस नउठ्ने मान्छे को हुन्छ र? सबैजनालाई रिस उठ्छ नि त, होइन? तर रिस उठ्यो भन्दैमा अनि क्रोध, त्यो क्रोध भन्ने चाहिँ रिसको पनि जेठा भाउ है। अनि त्यो क्रोध चाहिँ हामीले राख्नु हुँदैन, गर्नु हुँदैन भनेर वचनले चाहिँ हामीलाई सिकाउँछ। अनि त्यस कारणले आज तपाईँहरूको बिचमा यो क्रोध भन्ने कुरा चाहिँ हाम्रो मानिसको जीवनमा चाहिँ राम्रो कुरा चाहिँ होइन। त्यस कारणले परमेश्वरले हामीलाई अनि उहाँकै आकारमा चाहिँ बनाउन चाहनुहुन्छ है। उहाँको नयाँ आकारमा चाहिँ हामीलाई बनाउन चाहनुहुन्छ। हाम्रो पुरानो आकारमा त हामी औधी क्रोध थियो होला, रिसा थियो होला, होइन, फटा थियो होला, नराम्रो बोलीचाली गर्थे थियो होला, तर परमेश्वरको योजना र इच्छा हामीलाई आज यो मौका दिनुभयो। येशू ख्रीष्टद्वारा परमेश्वर पितासँग मिलाप गराउनु भएको छ। त्यस कारणले हामीमा त्यो क्रोध चाहिँ हुनु हुँदैन। वचनले त्यसरी चाहिँ हामीलाई सिकाउँछ। हामी सबैले गलातीको पुस्तकमा गएर हेरौँ अनि यो नयाँ आकार चाहिँ कस्तो हुन्छ भनेर। पुरानो आकारमा हामी भए तापनि परमेश्वरले हामीलाई नयाँ आकारमा बनाउन चाहनुहुन्छ। त्यो नयाँ आकार चाहिँ गलातीको पुस्तक 5:22-26 पदसम्म तपाईँहरूको बिचमा म पढिदिनेछु। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्त, नम्रता, संयम हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। तर तिनीहरू जो ख्रीष्ट येशूका हुन्, तिनीहरूले पापमय स्वभावलाई त्यसको वासना र लालसा सहित क्रुसमा टाँगिदिएका छन्। हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ। हामी अहङ्कारी नहौँ, एउटाले अर्कालाई रिस नउठाउँ र एउटाले अर्कालाई ईर्ष्या नगरौँ। आमेन है। अनि तर हामी सबैजनालाई रिस त उठ्छ। हामी जति प्रभुमा नजिक भए तापनि कुनै न कुनै कुराहरूमा चाहिँ रिस उठ्छ। रिस नउठ्ने को छ यहाँ? कोही छ? छैन है। मेरो हातमा उठेछ, तर मलाई पनि रिस उठ्छ, साह्रै रिस उठ्छ कहिलेकाहीँ चाहिँ। अनि कस्तो रिस उठ्छ त भन्दाखेरि राम्रो काम हुनुपर्ने तर नराम्रो भएको कारणले रिस उठ्छ। कहिलेकाहीँ हाम्रो मण्डलीमा पनि कुनै कुरा नराम्रो भएको खण्डमा चाहिँ रिस उठ्छ। हाम्रो पास्टर अगुवाहरू रिस उठ्नुहुन्छ होला, तर पनि हामीमा एउटा के हुनुपर्छ? अहङ्कारी नहौ, एउटाले अर्काको लाई रिस नउठाउँ, एउटाले अर्काको लागि चाहिँ ईर्ष्या नगरौँ। अनि यो क्रोध हुनुको कारण चाहिँ के छ त भन्दाखेरि चाहिँ हामीले अरूको अनादर गर्नु हुँदैन। हामीले एकले अर्कालाई चाहिँ हामीले अनादर गर्छौँ, हैन, खिल्ली उडाउँछौँ, नराम्रो नामहरू राखेर उल्ली र बिल्ली गर्छौँ भने त्यसमा चाहिँ अनि एकले अर्कालाई क्रोध भित्रबाट ए मलाई यस्तो भन्ने भन्ने प्रकारको त्यो रिस उठ्छ, क्रोध। अनि त्यो क्रोध भइसकेपछि अनि त्यहाँ घटना हुन सक्छ, घटना हुन सक्छ। त्यस कारणले मेन कुरा चाहिँ हामीले रिस चाहिँ कन्ट्रोल गर्नु आवश्यक छ। त्यो कन्ट्रोल चाहिँ कसरी गर्ने त? हामी आफैले चाहिँ त्यो गर्न सक्दैनौँ। मेरो जीवनमा मैले धेरै कन्ट्रोल गरेको कारणले प्रेसर हाई भएको, त्यो रिस आउने कामहरू भएको कारणले त्यो रिसलाई कन्ट्रोल गर्दा गर्दा अनि प्रेसर भएछ। तर पनि परमेश्वरले वचनद्वारा हामीलाई चाहिँ अनि शान्ति, आनन्द, धैर्य, भलाइ, कृपा गर्नलाई हाम्रो परमेश्वर एकदमै महान हुनुहुन्छ। त्यस कारणले हामीले एउटा रिस भन्ने कुरा कस्तो हुन्छ भने, आज मलाई 30 मिनटको समय दिएको छ, माफ गर्नुहोस् 10 मिनट अलिकति बढी भयो भने है त। अनि यो रिस भन्ने कुरा पनि कति कुरा चाहिँ राम्रो हुन्छ क्या, राम्रो हुन्छ। हाम्रो दिदीबहिनीहरू चाहिँ किचनमा खाना बनाउँदै गर्दा, घरहरूको कामहरू गर्दैखेरि रिस उठेको छ भने धेरै काम गरिदिनुहुन्छ हो। कसैलाई पनि, दिदीबहिनीलाई मात्र होइन कि दाजुभाइलाई पनि रिस उठेको बेलामा नि कोतालोको काम गरेको छ भने, हलीको काम गर्दैछ भने, होइन, कुनै काम गर्दै गर्दा रिस उठेको बेलामा कसैसँग नबोलिकन त्यही कामहरू चाहिँ खुरुखुरु काम गरेको हुन्छ अनि धेरै काम हुन्छ। यो राम्रो पक्ष हो। अनि रिस उठेर क्रोध, जब हाम्रो हृदयभरि क्रोध जम्मा हुन्छ अनि त्यसले चाहिँ घटना, समस्याहरू निम्ति आउँछ। त्यस कारणले प्रभु येशू ख्रीष्ट जब मन्दिरभित्र छिर्दै गर्दाखेरि मन्दिरमा के कुरा देख्यो? मन्दिरमा होइन, अनि किनबेच गर्दै गरेको, होइन, त्यहाँ परिवारहरू बेचेको, बिजनेस पो चलिरहेको ख्रीष्टले देख्नुभयो, येशू ख्रीष्टले। अनि येशू ख्रीष्टले त्यहाँ परिवार बेच्ने, किनबेच गर्नेहरूको टेबल पल्टाइदिनु भएको छ। किन येशू ख्रीष्ट रिसाउनु भएको होला? तर त्यहाँ राम्रो काम गर्नु पर्थ्यो। आज तपाईँ र मेरो जीवनमा पनि कति कुराहरू सुधार्नुपर्ने कुराहरू छ। त्यस कारणले कसैले तपाईँलाई सम्झाएको छ अथवा कुनै कुराले भन्दै गरेको अवस्थामा रिसले भनेको छ भने पनि त तपाईँमा सुधार आउँछ, हामीमा सुधार आउँछ भने त्यसलाई हामीले इन्कार गर्नु हुँदैन। हालेलुया, इन्कार गर्नु हुँदैन। त्यस कारणले मत्ती 21:12 र 13 पनि तपाईँले पढ्न सक्नुहुन्छ। त्यहाँ चाहिँ उहाँले तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले यसलाई डाकुहरूको अड्डा बनाएको छौ भनेर भन्छ। लुकाको पुस्तकमा हेर्ने हो भने त्यहाँ चाहिँ धर्मशास्त्रमा लेखिएको छ भनेर भनेको छ। त्यस कारणले हाम्रो रिस, हाम्रो क्रोधलाई कन्ट्रोल गर्नका लागि हामी परमप्रभु परमेश्वरले हामीलाई त्यो उहाँको वचन दिनुभएको छ। आज हामी रित्तै आए तापनि हामीले भरेर हामी जानेछौँ। म धेरै कुराहरू नलम्ब्याइकन तपाईँहरूको बिचमा बोल्नेछु। यसकारण तपाईँ र म चाहिँ आज 1 कोरिन्थी पुस्तक अनि 3:16-17 तपाईँहरूले पढ्नुहोला। त्यहाँ चाहिँ तिमीहरू चाहिँ परमेश्वरको मन्दिर हो भनेर भनेको छ। यदि प्रभु येशू ख्रीष्टलाई हामीले ग्रहण गरेकै हो भने प्रभु हामीभित्र प्रवेश गर्नुहुन्छ। आमेन। अनि हामीभित्र त्यो खराबको कुराहरू, रिस, क्रोध, हैन, ती ईर्ष्या डाहका कुराहरू देख्छ भने साँच्चै त्यहाँ एउटा घटना हुन्छ। हामीमा धेरै समस्याहरू आउन सक्ला, तर हामी स्थिर भएर साँच्चै नै परमेश्वरको मन्दिरमा उहाँले साफ गर्दै हुनुहुन्छ भन्ने हामीलाई थाहा हुनुपर्छ।
अनि उहाँ स्वयं हामीसँग वचनद्वारा भएर चाहिँ बोल्नुहुन्छ। आमेन। है, त्यस कारणले त्यहाँ के भन्छ भने, किनकि परमेश्वरको मन्दिर तिमीहरू पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हौ भनेर भनेको छ। आज हाम्रो हृदय हामीभित्र बस्नुहुने प्रभु येशू ख्रीष्ट आज हामीलाई शुद्ध सफा पार्न चाहनुहुन्छ। त्यस कारणले आज हामी भित्र क्रोध रिस छ भने प्रभुलाई भनौँ, प्रभु म तपाईँको नजिक हुन चाहन्छु, तपाईँ म भित्र वास गर्नुहोस्, प्रार्थना गर्नुहोस्। अनि एउटै कुरा मण्डलीसँग के भन्न चाहन्छु भने, कुनै बेला प्रार्थनाको समयमा हामी कहिले पनि नउठौँ, वचन बोल्दै गर्दाखेरि नउठौँ। 2 घन्टाको समय लिएर हामी यहाँ आएका छौँ। आज मलाई 30 मिनटको समय दिनुभएको छ। यो 30 मिनटको समयमा मैले मिनट मिनटको शब्दहरूलाई चुकाउनु हुने छैन। यहाँहरूले पनि 2 घन्टाको समयलाई चाहिँ एकदमै एउटा बहुमूल्य समयलाई सोचेर त्यसलाई सही सदुपयोग गर्नुहोस्। मण्डलीमा प्रार्थना आउनुहोस्, प्रार्थना गरौँ भन्दाखेरि फुत्त निस्किने बानी चाहिँ कहिले नगर्नुहोस्। प्रभु धेरै रिसाउनुहुन्छ। प्रभुको नजिक हामी प्रभु नजिक आउनुको लागि आज भवनमा आएका छौँ भने प्रार्थना गर्दै गर्दाखेरि कहिले पनि नउठ्नुहोस्। मैले साउदी अरबमा मण्डलीमा जहिले भने तपाईँहरू प्रार्थना गर्दाखेरि आँखा चिम्म गर्नुहुन्छ भने म आँखा हेर्छु भन्छु। कहिलेकाहीँ म पनि यहाँ पनि हेर्छु। हेर्दाखेरि कति मान्छे दौडिरहेको हुन्छ। के त्यो परमेश्वरको नजिकमा हो? परमेश्वरको डर भएमा हो? होइन। त्यस कारणले त्यसले चाहिँ हाम्रो जीवनमा सुधार आउँदैन। परमेश्वरबाट हामी अझै टाढा भागिरहेको अवस्था हुन्छ। त्यस कारणले दुःख नमान्नुहोस्। आज तपाईँ र म परमेश्वरको मन्दिर हो भने उहाँले हामीलाई सफा गर्नुहुन्छ। यर्मियाको पुस्तकले पनि त्यही भन्छ, 7:11 चाहिँ, के मेरो नाउँले कहलिएका यी भवन तिमीहरूका निम्ति डाकुहरूको अड्डा ओडार भयो त? तर म आफैले यो हेरिरहेको छु, परमप्रभु भन्नुहुन्छ। है, आज तपाईँहरूको बिचमा मैले हेरेँ भन्ला, तर परमप्रभु परमेश्वर चाहिँ सबैमाथि दृष्टि गर्नुहुन्छ, सबैमाथि दृष्टि गर्नुहुन्छ। उहाँ कहिल्यै निदाउनुहुन्न। त्यस कारणले डाकु भन्नाले चाहिँ हामीले के बुझ्न सक्छौँ? डाकुहरू कस्तो हुन्छ हामी सबैलाई थाहा भएको कुरा हो, म स्पष्ट गर्नु पर्दैन। त्यस कारणले आज तपाईँ र मेरो जीवनमा एउटा क्रोध विषय आएको छ अनि यो क्रोधले चाहिँ घटनाहरू निम्त्याउँछ। हाम्रो भित्र हृदयमा त्यो क्रोधहरू चाहिँ सफा हुनुपर्छ। प्रभु येशू ख्रीष्टले त्यो सफा गर्नुहुन्छ भने हामी उहाँको नजिक हुनुपर्छ। बाइबलमा एकजना व्यक्ति एकदमै क्रोध रिसाव भएको कारणले उसले आफ्नो हातबाट घटना घटाएको छ। यहाँहरूलाई थाहा छ हो कसको जीवनमा है। धेरै प्रश्न उत्तर नगरिकन हामी प्रस्थानको 2:12 त्यही भन्छ। तब मोशा है, मोशा चाहिँ त्यहाँ जुन समयमा उनी मिश्रमा हुनुहुन्थ्यो, राजखन्दानमा उनी हुर्किरहेको अवस्थामा उनले आफ्नो दाजुभाइ र ती मिश्रीहरूको झगडा परिरहेको समयमा उनले आफ्नो दाजुभाइतिर मन लगाएर अनि त्यहाँका मिश्रीलाई मारेको कुरा हामी थाहा पाउँछौँ। उनलाई रिस मात्रै होइन, एकदमै क्रोध, एकदमै। अनि त्यो भएको कारणले चाहिँ मिश्रीलाई मारेर चाहिँ के गरे उनले बालुवामा पुरिदिए। त्यस कारणले आज तपाईँ र मेरो जीवनमा ती रिस, क्रोध, त्यो कुराहरू आउँदैन भन्ने होइन, आउन सक्छ। तर कतिपय कुराहरू चाहिँ हामीले प्रभुको वचन सुनेका छौँ, प्रभुसँग नजिक भएको कारणले चाहिँ हामी यो कुरालाई चाहिँ हामीले के गर्नुपर्छ, प्रभुको डर भयमा रहेर चाहिँ हामी यसलाई इन्कार गर्न सक्छौँ। यो क्रोध शब्दलाई चाहिँ हाम्रो जीवनबाट हामीले हटाउन सक्छौँ। यस कारणले गन्तीको पुस्तकमा त्यही कुराहरू भन्छ कि परमेश्वरले चाहिँ केवल आज्ञा मात्रै गर भनेको थियो, तर उनले चाहिँ के गरे, चट्टानमा चाहिँ दुईपल्ट आफ्नै हातको लौरोले दुईपल्ट हिर्काएको कुराहरू चाहिँ हामी पाउँछौँ। तपाईँले प्रस्थानको पुस्तकमा 20मा गएर 7 देखि 12 पदसम्म हेर्नुभयो भने त्यहाँ तपाईँहरूले पाउनुहुनेछ। उहाँले चाहिँ के गर्नुभयो, दुईपल्ट चट्टानमा हिर्काएको कुराहरू पाउँछौँ। त्यस कारणले आज कति कुराहरू हामीमा त्यो अभ्यासमा हामीले धेरै कुरा घटनाहरू हाम्रो जीवनबाट घट्छ। कारण किनभने हामीमा त्यो क्रोध भएको कारणले, रिसलाई ठुलो इस्यु भएको कारणले अनि हाम्रो जीवनबाट त्यो घटनाहरू पनि घट्न सक्छ। त्यस कारणले क्रोध हामीबाट के हुनुपर्छ, सफा हुनुपर्छ। हालेलुया है। त्यस कारणले 12 पदमा आएर चाहिँ हामी त्यहाँ तपाईँले पढ्नुहोला, अनि मोशाले चाहिँ दुध र मह बग्ने देशमा प्रवेश गर्न पाएनन्। कारण उनी परमेश्वरसँग नजिक त थिए, तर त्यो रिस ऊभित्र भएको कारणले, त्यो क्रोध ऊभित्र भएको कारणले कति कुराहरू उनले गुमाएको पनि छ। तर तपाईँ र मेरो जीवनमा पनि यदि त्यो कुराहरू छन् भने, त्यो अवेगमा धेरै कुराहरू हामी गर्छौँ भने, अवेगमा त्यो बोलीहरू हामीले आफ्नो बोलीलाई कन्ट्रोल गरेको छैन भने बोलीको शब्दहरूले चाहिँ धेरै घटनाहरू घट्छ, हरेकको मनलाई चित्त दुखाउँछ, हरेकको समस्याहरू ल्याउन सक्छ। त्यस कारणले हामीलाई क्रोध कुराहरू चाहिँ हाम्रो जीवनबाट सफा हुनुपर्छ, जसरी येशू ख्रीष्टले मन्दिरलाई सफा गर्नुभयो। त्यस कारणले मोशालाई त्यत्तिकै राख्नु भएन। मोशा चाहिँ अनि गन्तीको पुस्तकमा 12 को चाहिँ तपाईँले 3 हेर्ने हो भने मोशा चाहिँ झन् पृथ्वीको सबैभन्दा विनम्र मानिस व्यक्ति भनेर गनिएको छ। आज तपाईँ र मैले पनि त्यही परमेश्वर, मोशाले पनि त्यही परमेश्वरलाई पछ्याए र हामीले पनि त्यही परमेश्वरलाई पछ्याउँदैछौँ जो जीवित हुनुहुन्छ। र हामी पनि पृथ्वीमा रहन्जेल एउटा विनम्र है, अनि हामी गलातीको पुस्तकमा पढे जस्तै हामीमा कस्तो हुनुपर्छ, जो नयाँ आकार ख्रीष्ट येशूमा हामीले पापमय स्वभावहरू चाहिँ त्यसको वासना र लालसा सहित क्रुसमा टाँगिदिएका छन्। हालेलुया। त्यस कारणले आज मोशाको जीवनमा जुन समस्याहरू आए, तर पृथ्वीको सबैभन्दा विनम्र व्यक्ति भनेर भनिएको छ भने आज तपाईँ र म पनि पृथ्वीमा रहन्जेल हामी पनि त्यो व्यक्ति हुन सक्छौँ। आमेन। किनभने परमेश्वरको वचनलाई हामीले पाएका छौँ। त्यस कारणले आज तपाईँ र म चाहिँ कस्तो छु, आफूले आफूलाई हेरौँ, जाँचौँ। तर हामीले चाहिँ एउटै कुरा गर्नुपर्छ, माथिको कुराहरूलाई हामीले हेर्नुपर्छ। माथिको कुरा भनेको धर्मशास्त्र, बाइबल है त। अनि त्यस कारणले एक समय चाहिँ हामी पनि पुरानै स्वभावमा हुँदाखेरि चाहिँ त्यस्तै मोशाभन्दा पनि बढी नै थियो होला सायद, होइन? धेरै उल्का उल्का कामहरू गर्ने है, मान्छे नमारे तापनि कति घटनाहरू घट्यो होला हाम्रो जीवनमा, तर पुरानो स्वभाव। तर अहिलेको स्वभाव चाहिँ हामी नयाँ आकारमा बनिएको छ, ख्रीष्ट येशूद्वारा नयाँ आकारमा बनिएको छ। त्यस कारणले कलासीको पुस्तकमा तपाईँले 3:1 देखि तपाईँले 10 सम्म पढ्नुभयो भने त्यहाँ सबै कुराहरू हामी पाउँछौँ है। त्यस कारणले आज तपाईँहरूको बिचमा एउटै कुरा म के भन्न चाहन्छु भने, समयहरूलाई मैले पछ्याउँदै कलासी 3:1 देखि तपाईँले 10 सम्म पढ्नुभयो भने तपाईँले सबै कुराहरू त्यहाँ पाउनुहुनेछ। तर एउटै कुरा म यहाँ 5 पदमा के पढिरहेको छु भने, यसकारण तिमीहरूमा जो संसारिक स्वभावका कुराहरू छन् तिनलाई चाहिँ मार। व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ जो मूर्तिपूजा हो, यिनै कुराको खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि आउँदछ भनेर भनेको छ है। त्यस कारणले आज तपाईँ र म चाहिँ साँच्चीकै हामी यस संसारको नम्र व्यक्ति हुनुपर्ने हो, तर अझै पनि हामीमा क्रोध, रिसदेखि लिएर क्रोधसम्मका व्यवहारहरू हामीमा छ भने त्यसलाई के गर्नु पर्यो? मार्नु पर्यो है, त्यसलाई मार्नु पर्यो है त। अनि साथमा पनि तिमीहरू पनि यी कुरामा रहँदा अघि एक समय यस्तो कुरोमा चल्दथ्यो, तर अब तिमीहरूले पनि यी सबै कुरा त्याग, रिस, क्रोध, डाहा, निन्दा, आफ्नो मुखबाट निस्किने फोहोर बोली भनेर भनेको छ। यसले चाहिँ धेरैलाई समस्या ल्याउँदछ। धेरै खासै त्यस्तो हातले केही नगरे तापनि त्यो बोलीले, त्यो शब्दहरूले गर्दाखेरि धेरैलाई चाहिँ चोट पार्छ। अनि के गर्ने? 9 आएर के भन्छ भने, एउटाले अर्कालाई नढाँट, किनकि पुरानो स्वभाव त्यसका चाल समेत तिमीहरूले त्यागेका छौ। अनि 10मा, र नयाँ स्वभाव धारण गरेका छौ, जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइरहेको छ। आमेन। है, आज तपाईँ र म एउटा नयाँ आकारमा परमप्रभु परमेश्वरले ख्रीष्ट येशूद्वारा हामीलाई बनाउनु भएको छ। त्यस कारणले तपाईँ र ममा त्यो रिस नआउनु व्यक्ति त छैन, तर रिस भन्दा पनि अझै बढी हामी अघि बढ्दै गयो भने त्यसले क्रोधबाट चाहिँ पाप हुँदै हाम्रो जीवनमा पुराना स्वभावलाई त्याग्नुपर्ने झन् पुरानो स्वभावलाई बढ्दै गइरहेको हुन्छ। त्यस कारणले आज यो कुराहरूलाई चाहिँ ख्रीष्ट येशूसँग नै हामीले सिक्नुपर्ने हुन्छ। ख्रीष्ट येशूमा हामी नजिक छौँ भने, ख्रीष्ट येशूको सम्बन्ध हामी नजिक छौँ भने हामीले उहाँद्वारा चाहिँ सिक्न सक्छौँ। मत्ती 11:29 पदमा उहाँ चाहिँ के हुन्छ, उहाँको जुवा चाहिँ हलुको छ है, अनि आफूमाथि लिने कुराहरू मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ। अनि त्यो विश्राम ख्रीष्ट येशूमा हामी पाउनेछौँ। त्यस कारणले हामी त्यो रिस समस्याहरू हाम्रो जीवनमा होला, तर पनि हामीले ख्रीष्ट येशूसँग सिक्नुपर्नेछ है। अब एफिसीको पुस्तकले पनि त्यही कुराहरू भन्दछ। तितोपनाहरू, क्रोधहरू, रिस, हो हल्ला र निन्दा र है सबै किसिमको डाहा समेत तिमीहरूले त्यागिदेऊ भनेर भनेको छ। आज हामी त्याग्न सक्छौँ या सक्दैनौँ, तर त्याग्छौँ भने साँच्चीकै हाम्रो जीवनमा परमेश्वरको योजना पुरा हुँदै जानेछ। यस पृथ्वीमा रहन्जेल पनि हामी एउटा असल मान्छेको रूपमा गनिनेछ। त्यस कारणले हामीमा तितोपन, क्रोध, रिस, हो हल्ला, निन्दा सबै किसिमका डाहा समेत हामीले त्याग्नुपर्ने हामीलाई यो वचनले चाहिँ सिकाउँछ। यही हो माथिको कुरा। अनि यही माथिको कुरामा चाहिँ हामीले मन लगाउँछौँ भने अवश्य हाम्रो जीवनमा परिवर्तन हुनेछ। मोसा मात्रै होइन, हामी पनि एउटा नम्र व्यक्तिको रूपमा हामीलाई चिनिनेछ। यो संसारमा हामी एउटा सुसमाचारको पात्र हुनेछ। आमेन है। त्यस कारणले याकूबको पुस्तक अनि 1:20 पनि त्यही भन्छ, किनकि मानिसको रिसले चाहिँ परमेश्वरको धार्मिकता ल्याउँदैन। जो मानिस है धेरै रिस उठ्छ, जो मानिस एकदमै क्रोधित भइरहेको छ, त्यो मानिसमा त्यो धार्मिकता चाहिँ देखिँदैन। मैले भनेको होइन, वचनले त्यही भन्छ। त्यस कारणले रिसले चाहिँ परमेश्वरको धार्मिकता ल्याउँदैन। याकूबको पुस्तकमा तपाईँले 21 पदमा पनि पढ्नुभयो भने, यसकारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाऊ र तिमीहरूको हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारण गर, जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ। हालेलुया। है। आज यो वचन मेरो ओठ र जिब्रोबाट तपाईँहरूको बिचमा प्रचार भएको छ। यो परमेश्वरको वचन हो। आज तपाईँको हृदयमा रोप्ने र नरोप्ने तपाईँको हातमा छ। त्यसकारणले दुष्टतालाई हटाऊ, तिमीहरूको हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारण गर। आज त्यो धारण गर्ने नगर्ने हामीहरूको हातको कुरा हो। परमेश्वरको वचनलाई सिरोपर गर्ने र नगर्ने हाम्रो हातको कुरा हो। परमेश्वरसँगको नजिकको सम्बन्ध राख्ने र नराख्ने हाम्रो मनको कुराहरू।
वचनले तपाईँलाई कतिको डोर्याउँछ। आज म आफ्नै तरिकाले हिँड्ने हो भने सायद तपाईँहरूको बिचमा यति मिठो वचनहरू चाहिँ बोल्ने मौका चाहिँ पाउँदैन थियो होला। मेरो पुरानो स्वभावहरू चाहिँ धेरै डरलाग्दो थियो, तर परमेश्वरको वचनलाई आज सही तरिकाले चाहिँ मेरो वचनलाई, मेरो जीवनलाई अनि असल प्रकारले डोराउनु भएको छ। त्यस कारणले परमेश्वरको सेवकहरू धेरै रिस उठ्ने, झगडा गरिराख्ने त्यस्तो चाहिँ हुनु हुँदैन। त्यस कारणले 2 तिमोथीको 2:24 र 25 पदलाई पनि म तपाईँहरूको बिचमा पढ्नेछु। प्रभुको सेवक झगडालु हुनु हुँदैन, तर हरेकको लागि दयालु, योग्य शिक्षक, सहनशीलता, नम्रताका साथ आफ्नो विरोधीहरूलाई सुधार्ने हुनुपर्दछ। सायद परमेश्वरले तिनीहरूलाई पश्चाताप गर्ने सत्यतालाई बुझ्ने मन दिनुहुनेछ। आज तपाईँ र मबाट हुने काम हो यो। तपाईँ र मबाट आज कति सुसमाचार हामी सुनाउन सकिरहेको हुँदैन। त्यो समयमा छिमेकी र अन्य दाजुभाइहरूको बिचमा चल्दै गर्दाखेरि तपाईँ र मेरो जीवनबाट हुने कामहरू यो। तपाईँ र मेरो बोली वचन कस्तो छ, तपाईँ र मेरो व्यवहारिक कस्तो छ, यो कुराहरूलाई चाहिँ हामी साँच्चै परमेश्वरको डर र भयमा हामी हिँडिरहेका छौँ। हाम्रो बोली वचन सही छ र हाम्रो जीवनबाट चाहिँ के हुन्छ, तिनीहरूलाई पश्चाताप गर्ने सत्यतालाई बुझ्ने मन दिनुहुनेछ प्रभुले। हालेलुया। त्यस कारणले आजको नेपालको विश्वासीहरूको बारेमा हेर्ने हो भने पहिलेको समयमा त्यस्तो थिएन, अहिले एकदमै स्वतन्त्र छ। तर स्वतन्त्रमा पनि हामी बढी स्वतन्त्र हुन्छौँ भने फेरि समस्या आउँदछ। त्यस कारणले एकदमै परमेश्वरको वचनमा आधारित जीवन हामी जिउँछौँ भने परमेश्वरले हाम्रो जीवनबाट धेरै काम गर्नुहुन्छ। हामीलाई नयाँ आकारमा उहाँ बनाउन चाहनुहुन्छ। त्यस कारणले हितोपदेश 14:17 त्यही भन्छ, रिसा मानिसले मूर्ख कामहरू गर्छ र धूर्त मानिस घृणित हुन्छ। 29 पदले धैर्यवान मानिसको समशक्ति अपार हुन्छ, तर गरम मिजाजको मानिसले आफ्नो मूर्खता प्रदर्शन गर्छ भनेर भन्छ। त्यस जीवन चाहिँ कस्तो प्रकारले प्रदर्शन हुँदैछ। आज यो पृथ्वीमा धेरै मानिसहरू छन्। ती मानिसहरूको बिचमा चल्दा फिर्दा हाम्रो जीवनबाट कस्तो प्रकारको व्यवहार प्रचार भइरहेको छ। त्यस कारणले हामी परमेश्वरको वचन पढ्नेहरू हो। हामीमा त्यो क्रोध रिसाहा चाहिँ हुनु हुँदैन भनेर वचनले चाहिँ हामीलाई सिकाउँछ। हितोपदेशकै पुस्तकमा 15:1 नम्र जवाफले क्रोधलाई शान्त पार्छ, तर कठोर वचनले रिस उठाउँछ भनेर भनेको छ। तपाईँ र मेरो वचन कस्तो छ, बोली कस्तो छ। त्यस कारणले रिस उठ्दै गरेको मानिसलाई पनि हामीले नम्र तुल्याउनुको लागि, क्रोधमा एकदमै क्रोधित भइरहेको मान्छेलाई पनि हामी त्यससँग बातचित गर्न सक्छौँ भने अवश्य हाम्रो जीवनबाट प्रभुले काम गर्नुहुन्छ। आमेन, हालेलुया। त्यस कारणले 18 पदमा, 5:18 पदमा गरम मिजाजको मानिसले कलह मचाउँछ, तर धैर्यवान मानिसले झाई झगडा शान्त गराउँछ भनेर भनेको छ। तपाईँहरू म कस्तो छु? त्यस कारणले आज क्रोधित, रिसाहा, यो कुराहरू चाहिँ हाम्रो जीवनमा भएर राम्रो हुनेवाला त छैन। तर अलिअलि रिसाउने बानी त सबैको हुन्छ। त्यो अलिअलि रिसाएको बानीले चाहिँ राम्रै काम गर्छ पनि। तर क्रोध हाम्रो जीवनमा राख्छ भने त्यसले पाप गर्छ। त्यस कारणले भजन सङ्ग्रह 103:3 पद, 103:8 र 9 पद पढेर आजको वचन सकिन्छ। हाम्रो परमेश्वर चाहिँ एकदमै टिठालो हुनुहुन्छ, होइन? हामी सबैलाई थाहा छ। अब हाम्रो परमेश्वरको वचन हामी सही तरिकाले चाहिँ हामीले चाहिँ त्यसलाई ग्रहण गर्छौँ भने हामी परमेश्वरको वचनलाई हाम्रो जीवनबाट चाहिँ हामी के गर्न सक्छौँ? व्यवहारमा अरूको सामु हामी देखा पर्न सक्छौँ। आमेन। हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ हेर्नुहोस् त। परमप्रभु टिठालो, अनुग्रही, क्रोध गर्नमा ढिला र अति करुणामय हुनुहुन्छ।
उहाँले सधैँ दोष लगाइरहनुहुन्न, उहाँले सधैँभरि क्रोध पनि लिइराख्नुहुन्न। है, परमप्रभु परमेश्वर जस्तै त हामी त होइन, तर उहाँको वचन हामीले आफ्नो हृदयमा रोपेको कारणले हाम्रो स्वभाव पनि त्यस्तै हुन सक्छ। आमेन। है, हामीले त्यो है हामी टिठालो पनि अनुग्रह जस्तो पनि अनि क्रोध गर्नमा हामी ढिलो हुनुपर्छ। कहिलेकाहीँ एकदमै छिटो क्रोधमा आएको कारणले हाम्रो सुसमाचारको जीवन चाहिँ बिग्रिन जान्छ। तर यहाँनिर आएर सधैँ दोष लगाइरहनुहुन्न, उहाँले सधैँभरि क्रोध पनि लिइराख्नुहुन्न। आज तपाईँ र मेरो जीवनमा कति क्रोध गर्ने, आफ्नै परिवारमा पनि धेरै रिस उठ्ने कामहरू भएको हुन्छ। एकले अर्कालाई अहिले भर्खरै मारौँ कि जस्तो रिस पनि हुन्छ, तर हामीले परमेश्वरको वचनलाई हाम्रो हृदयमा रोपेका छौँ। आमेन। परमेश्वरको वचनलाई चाहिँ तपाईँ र मैले आज रोपेका छौँ। यसलाई चाहिँ हामीले सधैँ पक्रिराख्नुपर्छ, सधैँ पालन गरिराख्नुपर्छ, सधैँ वचनअनुसारको जीवन जिउनुपर्छ। धन्यवाद। शान्त प्रकारले सुनिदिनु भयो। परमेश्वरको वचन हो, मैले केवल बोलिदिएको मात्रै। परमेश्वरलाई पनि धन्यवाद, यहाँहरूलाई पनि धन्यवाद। यो समयलाई हाम्रो सञ्चालिका बहिनीलाई दिँदै यहाँहरू सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह।